सर्वप्रथम त यो कार्यक्रमको सञ्चालन गर्दै रहनुभएका हाम्रो महाकुलुङ काठमाडौँ सम्पर्क मञ्चका संयोजक कमरेड अजय अलङ्कार ज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो शुभकामना तथा बधाई ज्ञापन र यो धन्यवाद ज्ञापनसँगै परिचयात्मक कार्यक्रममा हाम्रो गौरवशाली पार्टीको तर्फबाट महत्त्वपूर्ण उपस्थिति जनाइराख्नुहुने पार्टीका केन्द्रीय सदस्य एवं हाम्रो सोलुखुम्बु जिल्लाका संयोजक डोम्बु शेर्पा कर्ज्याङ कमरेड, त्यसै गरी हाम्रो यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टी पङ्क्तिका जिम्मेवार सहयोद्धा कमरेडहरू र यसै गरी हाम्रो दुधकौशिका गाउँपालिका वडा नम्बर 9बाट वडा अध्यक्षमा निर्वाचित नवनिर्वाचित अध्यक्ष कमरेड भूपाल सिंह राईज्यू, यसै गरी विभिन्न मिडिया हाउसमा सञ्चार गृह, प्रेस, छापा, अनलाइन टेलिभिजनमा कार्यरत सम्पूर्ण पत्रकार साथीहरू, साथै हाम्रो सोलु काठमाडौँ सम्पर्क मञ्चका जिम्मेवार साथीहरू र महाकुलुङ काठमाडौँ सम्पर्क मञ्चका सम्पूर्ण जिम्मेवार साथीहरू र सम्पर्क मञ्चको निमन्त्रणामा र आयोजनामा निम्तो स्वीकार्दै यो कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण आदरणीय विशेषतः महाकुलुङ गाउँपालिकाबाट यहाँ उपस्थित रहनुभएका आदरणीय मेरा मान्यजन साथीहरूलाई म सर्वप्रथम यहाँलाई म नमस्कार, सेवा साथै अभिवादन गर्न चाहन्छु। हाम्रो पार्टीका यहाँ संयोजक कमरेड कर्ज्याङले जसरी सल्लाह सुझाव राख्नुभएको छ, धेरै सुन्ने थोरै बोल्ने भनेर जो उहाँले त्यो सल्लाह सुझाव राख्नु भएको छ, त्यो सल्लाह सुझावलाई शिरोधार्य गर्दै मैले थोरै नै बोल्नु पर्यो भन्दा भन्दै पनि यहाँ केही विषयहरू उठेको हुनाले त्यो विषय उप स्पष्ट पार्नुपर्ने त्यो आवश्यकता पनि देखेको हुँदा र हामी जो निर्वाचित गराउनको निम्ति त्यो भूमिका खेल्नु भएको छ, विभिन्न सेक्टरको जिम्मेवारी सम्हाल्दै र आफ्नो ठाउँबाट हामीलाई निर्वाचित गराउनु हुने हाम्रा जितको पुञ्ज, हाम्रो विजेता सुनिश्चित गराउनु हुने तपाईँ सम्पूर्ण आदरणीय सहयोद्धा कमरेडहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु कि यहाँ विषय तपाईँहरूले असाध्यै सशक्त ढङ्गले जो शुभकामना र बधाई ज्ञापन गर्ने क्रममा असाध्यै महत्त्वपूर्ण जो सल्लाह र सुझाव पनि राख्नुभएको छ र हाम्रो साँच्चै नै महाकुलुङ गाउँपालिकामा जसरी एउटा ऐतिहासिक जिम्मेवारी थपिएको छ, त्यो जिम्मेवारीलाई पुरा गर्नको निम्ति तपाईँहरूले सचेत पनि गराउनु भएको छ र खबरदारी पनि गर्नुभएको छ र गाउँपालिकालाई ठिक ढङ्गले सञ्चालन गर्नको निम्ति एउटा मार्गनिर्देशक सिद्धान्त पनि तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। तपाईँहरूले जसरी गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनको निम्ति सत्य सङ्गतको, न्याय सङ्गतको र अन्य विकसित अन्य के भन्दा मुलुकहरूसँग वा कि सिङ्गो नेपालकै सन्दर्भमा अन्य गाउँपालिकाभन्दा अझ महाकुलुङ गाउँपालिकालाई एउटा उदाहरणको रूपमा जो प्रस्तुत गर्नुपर्छ, गर्न सफल हुनुपर्छ भनेर जसरी तपाईँहरूले शुभकामना र बधाई ज्ञापन गर्ने सिलसिलामा जसरी तपाईँले राख्नुभएको छ, साँच्चै नै तपाईँले राख्नुभएको जुन सल्लाह सुझाव, तपाईँहरूको अभिमतलाई मैले आफ्नो ठाउँबाट एकदम सहज रूपमा, असाध्यै सरल रूपमा तपाईँले दिनुभएको महत्त्वपूर्ण यो चाहिँ एउटा अगाडि बढ्नको निम्ति त्यो खुराकको रूपमा मैले लिनेछु। तपाईँहरूको सल्लाह सुझाव बिना बिल्कुल रूपमा हामी चल्न सक्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। र जो यहाँ चाहिँ सल्लाह सुझावकै क्रममा आएको छ कि पराजित जो उम्मेदवारहरूको सन्दर्भमा उनीहरूलाई पनि साथै लिएर उनीहरूलाई पनि सहकार्य गरेर जानको निम्ति हामी स्पष्ट बुझाइमा हामी स्पष्ट छौँ र व्यवहारमा हामीले उहाँहरूलाई पनि सहकार्य गरेर समेटेर के त लानको निम्ति हामी तयार रहनेछौँ र म आफ्नो ठाउँबाट त्यो तयार रहनेछु, यो कुरा पनि म राख्न चाहन्छु। र यहाँ तपाईँहरूले हामीलाई जिताउनको निम्ति, हाम्रो जित सुनिश्चित गर्न र गराउनको निम्ति आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा, प्राविधिक रूपमा समग्र पाटा पक्षबाट आफ्नो ठाउँमा रहेर जसरी तपाईँहरूले सहयोग गर्नुभएको छ, भूमिका खेल्नुभएको छ,
हुन्छ। काम हुन्छ ल, एकछिन टाइम सागर कुन सिट 12 4:10 रहेछ।
यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जो गर्नुभएको यो सहयोगको निम्ति म
मलाई त्यसो फोन गर्नु है, म कन्ट्याक्ट।
आभार र म आभारी छु र आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। र सँगसँगै फेरि म अर्को कुरा तपाईँहरू समक्ष के अनुरोध गर्न चाहन्छु भने हामी जितेका छौँ, स्वाभाविक रूपमा हाम्रो जित यो चाहिँ सिर्फ माओवादी केन्द्रबाट उठ्दै गरेको उम्मेदवार, गाउँपालिकाका अध्यक्षका उम्मेदवार सागर किराँतीको जित मात्र होइन, कि यो नेकपा माओवादी केन्द्रको मात्र जित होइन, यो जित भनेको सिङ्गो महाकुलुङ गाउँपालिकाको जितको रूपमा कसरी अभिव्यक्त गर्ने, यो तपाईँहरूले अघि राख्नुभए जस्तै साँच्चै नै तपाईँ हामी सबैको यो जितलाई जितको रूपमा यो परिभाषित गर्नको निम्ति तपाईँ हामी सिङ्गो महाकुलुङ गाउँपालिकाको जितको रूपमा यसलाई अझ यसको पुष्ट्याइ गर्नको निम्ति अब तपाईँ हामीमा जिम्मेवारी अझ थप भएको छ। मैले यसरी बुझाएको छु कि मेरो आफ्नो बुझाइ के हो भने र हाम्रो बुझाइ के हो भने महाकुलुङ गाउँपालिकामा जसरी हामी एउटा प्रक्रियामा अर्थात् चुनावमा सहभागी भयौँ, चुनावमा सहभागी भइसके पश्चात हामी जित हासिल गर्न सफल भयौँ र हामी हाम्रो जित सिङ्गो महाकुलुङ गाउँपालिकाको जित हामीले भनिरहेका छौँ कि यो जित भनेको किसानको पनि जित हो, मजदुरको पनि जित हो, गरिब विपन्न असहायको पनि जित हो र हिजोको जो पुरानो राज्य व्यवस्थाबाट सबैभन्दा हेपिएको, सबैभन्दा हेरी छाडिएको, सबैभन्दा नीच व्यवहार गरिएको त्यो के भन्दा भूगोलबाट, त्यो ठाउँबाट जो हामी जित्दैछौँ र त्यो ठाउँबाट हामीले जित हासिल गर्दै गर्दा त्यो जित भनेको समग्र त्यहाँका उत्पीडित, उपेक्षित, अपहेलित वर्ग, जाति, लिङ्ग, क्षेत्र, समुदाय, किसान, मजदुर, दलित, महिला सबैको जितको रूपमा त्यो हामीले अब व्यवहारमा अभिव्यक्त गरेर त्यो देखाउनु पर्नेछ, पुष्टि गरी छाड्नु पर्नेछ।